कथा फेसबुकमै प्रेम। भर्खरै फेसबुक आएको थियो। अपरिचित बीच साथी बन्ने र बनाउने लहर चल्दै थियो, तर हात हातै मोबाइल भने थिएनन्। साइबर गएर कम्प्युटरबाट डिजिटल साथीसँग कुरा गरिन्थ्यो। हुने केही होइन, तर प्रविधिले तानिरहेको थियो। पैसा तिरेर घन्टौँ डिजिटल साथीसँग कुरा गर्यो र खुसी भयो। त्यस्तैमा भेटिएका थिए सोहन मणि। हाई हेल्लोबाटै सुरु भएको थियो उनीहरू बीचको लामो अमिट कथा। सोहन मणि पूर्व धरानका थिए र सुप्रिया अर्घाखाँचीकी। सोहन देख्नमा निकै सुन्दर नै थिए। उनको बोलीचाली पनि नम्र थियो। काठमाडौँमा हजुरआमा र भाइसँग बस्थे। आमाको मृत्यु भइसकेको थियो। टुहुरा थिए। फेसबुकमा पनि उनी आमा बिनाको घर घर होइन जस्ता स्ट्याटस लेख्थे। प्रायःजसो आमाको फोटो राखेर महिमा लेख्थे। च्याटमा पनि उनी धेरैजसो मेरी आमा यस्ती हुनुहुन्थ्यो, उस्ती हुनुहुन्थ्यो भनेर कुरा गरिरहन्थे। हजुरआमालाई पनि असाध्यै माया गर्थे। आमाको कपालमा तेल लगाइदिए भन्थे। आज आमाले खाना मिठो बनाउनु भएन, बुढी हुनुभयो, आँखा मधुरो देख्नुहुन्छ, नुन धेरै भएछ जस्ता कुरा गर्थे। बुवा र सौतिनी आमाले हेला गरेकोले आमालाई आफूसँगै काठमाडौँ ल्याएको सुनाउँथे। हजुरआमालाई आफूले संसारमै सबैभन्दा बढी माया गर्ने बताउँथे। आमा र हजुरआमाप्रति यस्तो प्रेम र लगाव भएको पुरुषसँग कुन केटी प्रेममा पर्दैनन् होला। सुप्रियालाई सोहन मणिका कुराले हरेक दिन उनीप्रति आकर्षण बढाइरहेको थियो। फेसबुकका धेरै साथीमध्ये सोहन मणि नै प्यारो लाग्न थालेको थियो। उनका कुरा मन पर्न थालेको थियो। उनले हालखबर सोधेको मन पर्न थालेको थियो। हरेक दिन घन्टौँ गफ गर्न मन लाग्थ्यो। सोहन मणिले सुप्रियासँग बिस्तारै बिस्तारै परिवारकै सदस्यकै रूपमा कुरा गर्न थालेका थिए। बाल्यकालको सङ्घर्ष, घर व्यवहार, आफन्तसँगको सम्बन्ध, करियरका कुराहरू यस्तै च्याटमा कुरा हुन थालेको पनि वर्ष दिन बित्यो। तर उनले कहिले भेटौँ भनेर पनि प्रस्ताव राखेनन्। एक दिन उनले अचानक आफू कतार जान लागेको सुनाए। आइटीका विद्यार्थी थिए। त्यसैसँग सम्बन्धित 3 महिनाको तालिममा आफ्नो नाम सिफारिस भएको बताए। एक पटक पनि भेट नभएको मान्छे अर्को देश जाँदैछ भन्ने कुराले सुप्रियालाई दुखी बनाइरहेको थियो। तालिम पनि राम्रै थियो। उनले तालिम सकेर आएर आफ्नै केही व्यवसाय सुरु गर्ने पनि सुनाएका थिए। सपना र लक्ष्यले एकसाथ बाटो कोरिरहेको थियो। उनले कतारबाट फर्किएपछि भेट्ने कुरा गरे। हजुरआमासँग भेटाउने बाचा गरे। मेरो हजुरआमालाई धेरै माया गर्नुपर्छ है पनि भने। हरेक पल नबितेरै हैरान भएको थियो। के गर्नु, प्रेम गर्ने र करियर बनाउने समय एकैपटक पर्छ। जीवनमा केही गर्नुपर्छ, त्यो पनि केही ठुलै गर्नुपर्छ भन्थे। ठुलो सपना देख्न र लक्ष्य हासिल गर्न मेहनत गर्नुपर्ने कुरामा उत्प्रेरणा भरिराख्थे। कतार पुगेपछि उनीहरूबीच झनै धेरै कुरा हुन थाल्यो। धेरै लामो समय त थिएन, तर उताबाट फर्किएपछि भेट्ने कुराले हरेक दिन र रात लामो लागेको थियो सुप्रियालाई। घडीले हिँड्न बिर्सिएको जस्तो गरेको थियो। उनले 90, 89, 88 दिन बाँकी यसरी दिन गनेर बस्न थालेकी थिइन्। नेपाल आउन करिब 10 दिन बाँकी रहँदा सोहनले अझै 3 महिनाको कोर्स लिएर मात्रै फर्किने बतायो। धेरै राम्रो तालिम भएकाले अबको 3 महिनाको आफै पैसा तिरेर कोर्स गर्ने बताए। एक मनले दिक्क माने पनि पढ्ने र सिक्ने कुरा थियो। सुप्रियाले आउनु फर्किनु भन्न सकिनन्। त्यसपछि फेरि उनको दिनगन्ती 100, 99, 98, 97 हुन थाल्यो। हरेक पल नबितेर हैरान भएको थियो। के गर्नु, प्रेम गर्ने र करियर बनाउने समय एकैपटक पर्छ। सोहनले च्याटमा हरेक दिन तिमीलाई भेट्नको लागि मरिरहेको छु भन्थ्यो। एकपटक भेटेर आउनु पर्ने रहेछ, गल्ती गरेछु भन्थ्यो। यता सुप्रियाको हालत पनि उस्तै थियो। कोर्स पुरा भएर नेपाल फर्किँदा एयरपोर्टमा लिन आउनु भनेका थिए। एयरपोर्टमा पहिलो पटक्कै भेटमा कसिलो आलिङ्गन गर्ने दुवैजनाको बाचा भएको थियो। बस त्यही दिनको प्रतीक्षा थियो। जति अत्यास लाग्दो लागे पनि समय न हो, उसको काम बिति जानु नै हो। 6 महिना सकिन लागेको थियो। सुप्रियाको मुटुको ढुकढुकी अझै बढ्न थालेको थियो। पहिलो भेटमा आशंका गर्ने जो सल्लाह भएको थियो त्यो क्षण कल्पना गर्दा गर्दै नै उनी हायल कायल हुन्थिन्। कहिल्यै नभेटेको मानिसमा उनले आफूलाई पूर्ण समर्पण गरेकी थिइन्। अब सोहन बाहेक अरू कसैका प्रति प्रेम राग पनि थिएन। एक दिन सोहनले आफूलाई बाहिर फिल्डमा लैजान लागेको सुनाए। त्यहाँ नेट नहुने हुँदा कुराकानी हुन नसक्ने जानकारी गराएका थिए। कतिपय तालिममा यस्तो हुनु स्वाभाविक पनि हो।
तर एक दिन पनि कुरा नगरी बस्न नसक्ने भइसकेकालाई 3 दिन पनि मुस्किल पर्छ। जसो तसो त्यो 3 दिन पनि बितेर गयो। फिल्डमा झनै धेरै कुरा सिकिएको उनले सुनाए। त्यसै क्रममा उनले दुःख पनि लाग्ने र सुख पनि लाग्ने कुरा सुनाए। त्यही तालिममा सहभागी एक कतारी केटीले सोहनलाई प्रेम प्रस्ताव राखिन्, तर उनले नेपालमा आफ्नी प्रेमिका भएको बताए। दुःख त उक्त केटीले प्रेम प्रस्ताव भनेर लाग्यो, उनी बहकिएनछन् भन्नेमा खुसी लाग्यो। सोहनमणि नेपाल फर्कन करिब एक हप्ता मात्रै बाँकी थियो। उनीहरूले एक अर्कालाई लामो समयदेखि सुख दुःख बाँडेको सहयात्री जस्तो मान्न थालेका थिए। सबै कुरा राम्रै बित्दै थियो। अब उनी नेपाल आउने र माहौल अझै राम्रो बन्दै जाने अपेक्षा थियो। तर सोहन खबरै नगरी फेसबुकबाट अचानक गायब भए। जहाँ गए पनि भनेर खबर गरेर हिँड्ने मान्छे हराउँदा उनको मनमा चिसो पस्यो। जानी जानी दुःख दिने खालका उनी थिएनन्। केही समस्या नपरी यसरी हराउन सक्ने मान्छे पनि त होइनन्। सम्पर्कविहीन भएर बस्न सक्ने मान्छे पनि त होइनन्। खाडीमा बिरामी पो परे कि? मान्छेको मन हो, यसले पाप सोच्न पनि बेर लाउँदैन। कतै त्यही कतारी केटीको प्रेममा पो डुबे कि? केटीको परिवारले थाहा पाएर बन्धक पो बनाए कि? उस्तै परे तिनीहरूले छोरीसँग प्रेम गर्ने गरिब देशको केटोलाई फाँसीमा पो चढाइहाल्छन् कि? कसलाई भन्ने? उनले बालुवाटारमा हजुरआमा हुनुहुन्छ भन्ने बाहेक केही सुनेकी थिएनन्। के गर्ने र के नगर्ने केही सोच्न सकिरहेकी थिएनन्। केही नगरी बस्ने स्थिति पनि थिएन। उनी कतारस्थित नेपाली दूतावासमा सम्पर्क गर्ने निर्णयमा पुगिन्। तर यसो गर्दा त उसको गोपनीयता भङ्ग हुन्छ। बिरामी भएका भए आराम मिलेपछि आफै फोन गर्छन् भनी आफूलाई सम्झाइन्। तर उसको फोन म्यासेज केही पनि आएन। सोहनले एकपटक ठेगाना धरान बताएका थिए। सोहनको घर जाने र उनको बुबालाई भेट्ने निर्णय गरिन्। उसको हालखबर बिना उनले श्वास फेर्न सक्ने स्थिति पनि थिएन। सोहनको घरमा तिमी को हौ भनेर आउने प्रश्नको जवाफ के दिने हो? फेरि अर्को प्रतिप्रश्नले उनलाई सताउन थाल्यो। उनी धरान जान पनि सकिनन्। त्यसो गर्दा भएको सम्बन्ध पनि बिग्रने हो कि भन्ने डर मनमा उब्जियो। आफ्नो व्यथा सुनाउने उनले कुनै ठाउँ पाइनन्। चुप लागेर प्रतीक्षा गर्नु बाहेक उनले केही गर्न सकिनन्। केही गल्ती गरेर खाडीमा फाँसी नै चढाए पनि समाचार आउँथ्यो, त्यो पनि आएको छैन। बिरामी पनि केही दिनमा निको हुन्थ्यो, खै के भयो? महिना दिनसम्म सोहनको फोन आएन। तर पनि सुप्रियाले शङ्का गर्न सकिनन्। उसले मलाई जिन्दगीसँगै बिताउने सपना देखाएर यत्तिकै छोड्न सक्दैन। अरू केटाहरू मध्येको होइन, आफ्नो काम बनेपछि फोन गर्ला भन्नेमा उनी रहिन्। कुनै हालतमा पनि उसैलाई पर्खेर बस्ने अठोट गरिरहन्। केही समयपछि फेसबुकमा पिपुल you may नोमा सोहनसँग मिल्दोजुल्दो एकजना मान्छेको प्रोफाइल देखिरह्यो। उनीहरू 3 दाजुभाइ थिए। त्यो मध्ये यी एक हुन् भन्ने लाग्यो र उनले उक्त व्यक्तिलाई साथी बन्न अनुरोध पठाइन्। करिब 24 घण्टामा उक्त व्यक्तिले सुप्रियाको फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरे। नयाँ साथीसँग कुरा गर्न उनीलाई बढी उत्सुकता थियो। उनले आफूलाई रोक्न पनि सकिनन्। केही नजाने जस्तो र केही नबुझे जस्तो गरेर उनले नयाँ साथीसँग कुरा गरिरहन्। पछि उनले घर कता हो भनेर पनि सोधिन्। कस्तो संयोग, सोहनकै कान्छो भाइ पो रहेछन्। त्यसपछि उनले दाई कता हुनुहुन्छ भनेर सोधिन्। उनले कतारमा भने। मनमा प्रश्नका ज्वारभाटा उठेपछि उनले संयमित भएर किस्ता किस्तामा जानकारी लिइरहन्। एक कुरा चाहिँ पक्का भयो, सोहनमणि कुनै समस्यामा परेका थिएनन्, नत्र उनका भाइ यति सहज कुराकानी गर्ने व्यक्ति पनि थिएनन्। त्यति शालीन मान्छेले धोका दिन सक्छ भनी उनले विश्वास गर्नै सकिरहेकी थिएनन्। तर पनि पक्का गर्नुपर्नेमा उनी विश्वस्त थिए। एक दिन उनले नयाँ साथी अर्थात् सोहनका भाइलाई तपाईँका परिवारको फोटो हेरौँ न भनिन्। उसले दसैँमा घर टीका लगाएको फोटो पठायो। 100% मिल्यो, उनी सोहनका कान्छा भाइ नै रहेछन्। पछि उसले सिङ्गल सिङ्गल फोटो पठायो, जसमा सोहन एक महिला भाइसँग सानी छोरी काखमा बोकेर उभिएका थिए। सुप्रियाले सोधिन्, को हो? मेरो ठुलो दाई, भाउजू र भतिजी। नयाँ साथीले परिवारको खुसी बाँडिरहेको थियो, तर सुप्रियाको आत्माले शरीर छोडेर भाग्छ कि जस्तो गरिरहेको थियो। कति राम्रो परिवार बाहेक उनले केही थप्न सकिनन् र भन्न पनि सकिनन्। यतिका समय एक विवाहित मान्छेले उनलाई प्रेमको बाटो हिँडाइरहेको थियो। एक छोरीको बुवाले घरजम गर्ने सपना देखाइरहेको थियो। के उसलाई यो अधिकार छ कि कसैसँग टाइम पास गर्न भावनासँग खेलोस्? एक वर्ष कुनै निर्दोष केटीसँग प्रेमका कुरा गरेर मनोरञ्जन प्राप्त गर्यो। के र कुन उद्देश्यका लागि उसले यो हरकत गर्यो?
के अब कम्तीमा शारीरिक शोषण त गरेन भनेर चित्त बुझाउने हो? सुप्रिया यस्तै अनुत्तरित प्रश्नहरूमा रुमल्ली रहिन्।